छौ र त अस्तित्व मेरो कायम छ। जन्म दिई यस धरतीमा धन्य मलाई गराइदियौ। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। जन्म दिई यस धरतीमा धन्य मलाई गराइदियौ। आराधना पूजा तिम्रो, ईश्वर दर्शन पाउँछु तिमीमा। थकित तिम्रो अनुहारमा पाउँछु मुस्कान सदा त्यसमा। थकित तिम्रो अनुहारमा पाउँछु मुस्कान सदा त्यसमा। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। जिन्दगीको गोरेटोमा अघि बढ्न सिकाइदियौ। दुःख हामीलाई होला भनी सधैँ तिमी डराइरह्यौ। हरेक पीडा लुकाई आफ्नो सजाइदियौ संसार हाम्रो। कति महान बाबा तिमी, ज्ञानको ज्योति हामीलाई दियौ। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। रातौँ दिनको तिम्रो प्रयास स्वर्ग सरी घर बनायो। बाबा आमा दुवै बनी प्रेमको सागर बर्साइरह्यौ। गर्व गर्छौँ बाबा तिमीलाई, सुन्दर संसार दियौ हामीलाई। कर्तव्य सबै तिमीले गर्यौ, पालो अब हाम्रो आयो। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। जन्म दिई यस धरतीमा धन्य मलाई गराइदियौ। आराधना पूजा तिम्रो, ईश्वर दर्शन
जब कुनै नारी यौनजन्य हिंसाको शिकारमा पर्छिन्, हामी ठान्छौं ती महिलाले आफ्नो अस्मिता गुमाइन्। कतिपय पीडितहरू आज पनि यो हीनता बोधमा बाँच्न विवश छन् कि त्यो कालो घटनापछि उनीहरूले आफ्नो इज्जत गुमाए। के तपाईलाई पनि लाग्छ कि उनीहरूको इज्जत गयो? जो हिंसाको शिकार बन्यो, उल्टै उसको इज्जत कसरी जान्छ? जसले कुनै गल्ती नै गरेको छैन, उसको अस्मिता कसरी गुम्छ? इज्जत त परपीडकको गुम्नुपर्ने होइन र? सोच बदलौं, मान्छेको मन छुने कोसिस गरौं, शरीर होइन।